हामी छौँ है सुरुदेखि नै। म छोटो परमेश्वरको वचन पढेर अनि हामी आराधनामा जानेछौँ। मलाई साह्रै मनपर्छ यो भजन सङ्ग्रह 103। तपाईँहरूले सुन्नु सक्नुहुन्छ ध्यानसँगले। अनि यहाँ चाहिँ यस्तो मजाले भनेको छ कि आज दाउदले चाहिँ आज आफ्नै लागि है परमेश्वरसँग भनेको, तर दाउदको परमेश्वर आज हाम्रो पनि परमेश्वर हो होइन। अनि हामीले पनि यो मेरो लागि हो, अनि म आफै चाहिँ एउटा करार बाँध्छु भनेर चाहिँ हामीले यो चाहिँ हामीले भन्नुपर्दछ है। अनि म अगाडि अगाडि भन्दै लानेछु, तपाईँहरूले मलाई पछ्याउनुहोस् ल सबैले ल। हामी 3सम्म हामी हेर्नेछौँ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
हे मेरो सारा अन्तस्करण,
हे मेरो सारा अन्तस्करण,
उहाँको पवित्र नाउँको स्तुति गर।
उहाँको पवित्र नाउँको स्तुति गर।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
र उहाँका सबै उपकरणहरू
र उहाँका सबै उपकारहरू नबिर्सी।
नबिर्सी। जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ।
जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ।
र तेरो सबै रोगहरू
र तेरो सबै रोगहरू निको पार्नुहुन्छ।
निको पार्नुहुन्छ। आमेन।
आमेन।
अनि साँच्चै नै आज हाम्रो परमेश्वर है, आज हाम्रो आफै हाम्रो हृदयले चाहिँ परमेश्वरलाई प्रशंसा गर भनेर चाहिँ आज जब हाम्रो हृदयदेखि हामी भन्छौँ भने चाहिँ, हाम्रो मुखले स्वीकार्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरको उपस्थिति चाहिँ यहाँ सुरु हुन्छ। हालेलुया।
हालेलुया।
हामी आमाहरू है, कति स्वरहरू मिल्दैन होला, तर पनि त्यो गीतहरूलाई ध्यान नदिनुहोस्। तपाईँले आफै आफ्नो हृदय खोलेर परमेश्वरलाई तपाईँले आराधना गर्नुहोस् कि आज साथीहरूले के भनिरहेको छ होइन, यता के कसरी आराधना गरिरहेको छ भनेर कसैलाई कसैलाई वास्ता नगर्नुहोस्, कसैले प्रार्थना गरेको वास्ता नगर्नुहोस्। यतिखेर चाहिँ जमका भेट परमेश्वरसँग कनेक्ट हुने समय हो। हालेलुया। यो समय चाहिँ हामी कसैको लागि रोगी बिरामीको लागि प्रार्थना गर्ने होइन, केही कुरा हामीलाई चाहिएको छ र माग्ने होइन।
हालेलुया।
र यो समय चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो हृदयका अन्तस्करणहरूदेखि धन्यवाद दिनुपर्ने। हालेलुया।
हालेलुया।
अनि हामीलाई थाहा छ आराधना है, आराधना समयमा चाहिँ जहिले पनि परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको महान कामहरूको घोषणा गर्नुपर्छ। उहाँले गर्नुभएको हरेक अनुग्रहहरू छ हाम्रो जीवनमा प्रशस्त छ। अनि त्यो प्रशस्त कुराहरूबाट चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ ल। हुन्छ, आउनुहोस् हामी भजनहरू छ हामीसँग, अनि भजन कोर्सहरू गाउँदै हामी अगाडि जानेछौँ ल।
के भयो
हामी सुनौलो सहरमा जान्छौँ भने भजनलाई गाएर हामी अगाडि बढ्नेछौँ।
हेलो।